नमस्कार, आजको शुभ साइत शुभ मुहुर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्। आज मिति 2081 साल वैशाख महिना 24 गते तदनुसार इस्वीसम्म 2024 मे 6 तारिक सोमबार। आज किराँत समुदाय सुधार दिवस, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज वैशाख कृष्ण पक्ष त्रयोदशी तिथि रहेको छ। रेवती नक्षत्र, वाणिज्यकरण, प्रीति योग रहेको छ। बिहान सूर्योदय 5:20 र साँझ सूर्यास्त 6:40 रहेको छ। र अब सुरु गरौँ हजुरहरूका राशिफल के कस्तो रहेछ त अब सुन्नुको लागि हजुरहरू तयार बस्नुहोला। मेष राशि हुनुहुने महानुभावहरूका लागि आज सभा समारोहबाट टाढै रहनुहोला। रोकिएका काम पुनः सञ्चालित हुनेछन्। धैर्य धारण गर्नुहोला। इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ख्याल राख्नुहोला। आफन्तसँग खिन्नता बढ्न सक्छ। सामाजिक काममा व्यस्त रहने समय पनि रहेको छ। वृष राशि हुनुहुने महानुभावहरूका लागि आज भाग्यले साथ दिनेछ। मुद्दा मामिलाको फैसला आफ्नो पक्षमा आउनेछ। धार्मिक द्वन्द्वमा रुमलिनु पर्नेछ। आफ्नो मधुर वाणीको प्रभाव सर्वत्र छरिनेछ। काम देखाएर अरूको मन जित्न सकिनेछ। परोपकार तथा सामाजिक सहयोग आदिमा भूमिका निर्वाह गर्न सकिनेछ। मीन राशि हुनुहुने महानुभावहरूका लागि आज प्रतिस्पर्धामा सफलता मिल्नेछ। सरकारी क्षेत्रमा काम बन्नेछन्। नशा सम्बन्धी समस्या आउला। बोली वचन एवं प्रवचन भाषण आदिमा प्रशंसा मिल्नेछ। परोपकारी कार्यमा संलग्न भइनेछ। रचनात्मक कार्यमा जुड्दा फाइदा हुने समय पनि छ। कर्कट राशि हुनुहुने महानुभावहरूका लागि आज छोटो दूरीको रोमाञ्चक यात्रा बन्नेछ। प्रेम सम्बन्धमा खटपट आउन सक्छ भने कसैलाई परदेशी घर फर्कने र घर परिवारमा रमाइलो वातावरण छाउनेछ। प्राकृतिक विपत्तिको सामना गर्नुपर्ला। परोपकारका क्षेत्रमा लगानीको समय छ। हर्ष र प्रसन्न छाउनेछ। सिंह राशि हुनुहुने महानुभावहरूका लागि आज पैतृक सम्पत्ति प्राप्तिको योग छ। व्यापारमा लगानी बढाउनु पर्नेछ। घरायसी वातावरणमा केही असामान्यता देखिन सक्छ। परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ। आम्दानीमा पनि कमी हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूका लागि आज सम्पत्ति विवाद समाधान हुनेछ। माननीय जनसँग समय बित्नेछ। आर्थिक कारोबार बढ्ला। नाता कुटुम्बको आगमन एवं परिवारमा नयाँ सदस्य थपिन पनि सक्ने सम्भावना छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। तुला राशि हुनुहुने महानुभावहरूका लागि आज अध्ययनमा आलस्यता छाउनेछ। व्यक्तिगत कार्यमा सफल भइनेछ। सन्तान सुख पनि प्राप्त हुनेछ। बाढीमा कुशलता आउने दिन परेको छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूका लागि आज कला साहित्यमा सफलता मिल्नेछ। घरमा नकारात्मक प्रभाव हट्नेछ। सामाजिक काम सम्पन्न होला। हाँस खेल र मनोरञ्जन पूर्ण समय छ। सेयर बजारबाट लाभ हुनेछ। परोपकारजन्य कार्यमा लगाव बढ्नेछ भने धन सञ्चयको अवसर प्राप्त हुनेछ। धनु राशि हुनुहुने महानुभावहरूका लागि आज आफूले सोचेको काम सम्पन्न होला। भौतिक क्षतिको सामना गर्नुपर्नेछ। व्यावसायिक यात्रा तय हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। आफन्तको सहयोगले कामहरू अगाडि बढ्नेछन्। पुनर्मिलनको योग पनि छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज अनावश्यक विवादमा मुछिनु पर्नेछ। दाजुभाइ बीचको विवाद हट्नेछ। नोकरीमा पदोन्नति हुनेछ। धार्मिक सामाजिक क्षेत्रको भ्रमण हुन सक्छ। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छ। कुम्भ राशि हुनुहुने महानुभावहरूका लागि आज नयाँ साझेदारीयुक्त काममा विवाद आउनेछ। भ्रमणका अवसरहरू प्राप्त हुनेछन्। मनमा चञ्चलपन बढ्नेछ। आफन्त सहयोगी र मित्रवर्गहरूको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको कार्यमा सफलता पाउनुहुनेछ। मीन राशि हुनुहुने महानुभावहरूका लागि आज श्रमको उच्च मूल्याङ्कन हुनेछ। पहिलेको आम्दानी प्राप्त हुनाले उत्साह जाग्नेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी हुनेछ। दिगो फाइदा हुने काम प्राप्त हुनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा दुःख हुन सक्छ। स्वरोजगारीका निमित्त दौडधुप गर्नुपर्ने हुन सक्छ, तर आफन्तको साथ र सहयोग पाइनेछ। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल राधेश्याम।